हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ साथीहरू म यो चाहिँ लोकल कुखुराको मासु हो र यो लोकल कुखुराको मासु अनि त्यहाँदेखि यिनीहरू यो लोकल कुखुरा पकाउँदा चाहिने सामानहरू होइन, मैले चाहिँ अलरेडी यहाँ तयार गरिसकेको छु। र अब यतिको साथमा चाहिँ म अहिले कुकिङ गर्न लागिरहेको छु। र अन्त्यसम्म हेरेर साथ दिनुहोला।
त्यही दिएको। यो त करकराउनु अब अलि दिनमा त अन्ध पार्थ्यो होला।
ल, हामी चाहिँ जाडोमा बिहान बिहानै हुस्से पनि लागेको छ। तातो तातो लोकल कुखुराको सुप चाहिँ खान आँट्यौँ है त साथीहरू। आज देख्न सक्नुहुन्छ, एउटा ढालिसकेको छौँ हामीले यहाँनिर। अनि मौसम चाहिँ देख्नुहुन्छ यस्तो छ, पुरै हुस्से लागेर वरिपरि केही देखिँदैन, यस्तो पो छ है हाम्रो तराईतिर। तराईतिर चाहिँ यस्तो छ है, यस्तो छ यहाँनिर। मेरो बोट बिरुवाहरू यस्तै छन्। यहाँनिर साल दिदीले टमाटरहरू रोप्नु भएको छ। त्यहाँदेखि सुटुनी पनि रोप्नु भएको छ। अनि साल दिदी साँच्चै हिजो मैले त त्यो बेथु उखालेर परे पो राखेको छु त हौ। आहाइ। ल, बिहान बिहानैको सिन। रेडी हुँदैछ है। पोलेकै मिठो हुन्छ नि उसिनेको भन्दा त।
पोलेको मिठो हुन्छ नि, दोहोरेको। लोकल कुखुरा दोहोरेको। लोकल कुखुरा कुखुरा गनाउँछ। यो नदोहोरेको।
त्यो बुहारीकोबाट ब्रोइलरको लगेर खानु कि भन्दै थिएँ, अब जाडो पनि छ होइन। लोकल पाउँदा कसले ब्रोइलर खान्छ अरे?
ए।
त्यो खुट्टामा अलिकति भुत्ला छ।
छ।
बलियो रहेछ हौ। पिल छ।
तर पनि 1 किलो 300 ग्राम भयो। अन्त माउ सानो भएर क्या, ठुलो माउ पाल्नु मन लागिरहेछ। चल्लाहरू।
अन्डा पार्ने पोथी। फोरफार कार्यक्रम।
झाराइ काइगिल का हेरुवालारू। कुनो पूजा पालि nguwarang ana हो झन्। अनि गएका हौ। खोइ खुकुरी बाबै।
खुकुरी छ त। बाबैजी यो केमा पुछौँ कि?
ले गयाङ नि। उता छोर्नै भाइले खुकुरी हो।
ल। ल। अब हाततिर जान्छ है।
होइन, त्यो अचानो गर्नु नि हौ।
किन अचानो चाहिन्छ?
त्यो आन्द्रा मात्रै निकाल्ने?
अचानो मतलब नाङ्लो चाहिँ गरेको भए हुन्थ्यो दिदीले।
खै म निकाल्ने।
सिधा हुँदैन।
आन्द्रा काट्नुहुन्छ है? तपाईँको हात काट्छ साल दिदी, मलाई डर लागिसक्यो। एक ठाउँ हानेको अर्को ठाउँ जान्छ।
खै यो गरिदिन आउनु त।
अब डर लागिसक्यो है, यसले गर्दाखेरि हात काट्यो भने त साह्रो पो छ त।
अनि नक्कल त हुन्छ त नि पूजा गरेको।
म चाहिँ नछौँ भनेको त।
लास्टमा दाजुले नै काट्नु पर्यो, लास्टमा दाजुले नै नछोइ भएन।
अघि नै सुन्नु भनेको।
है त।
झिलिपिटी नै बनायो सबै।
एक ठाउँ हानेको अर्को ठाउँ जान्छ।
मेरो हातै सिधै जाँदैन। म ल्याइदिन्छु है, म के लाउँदैन।
मासु छ नि, बलियो न बलियो।
बलियो छ।
यिन त ताने यो यसमा राख्नु है मैले यो।
आन्द्रा। आन्द्रा त आफ्नै घरको त खानुपर्छ होला हौ, मजाले के अरे उ गरेर मिठो पो हुन्छ।
यी एकैचोटि यहाँ राखिदिनु नि।
आन्द्रा चाहिँ एउटा प्लास्टिकमा राखिदिनु कि दिदी, अनि त्यही आरीमा मासु राख्दा भयो त। ए के छ?
होइन, एकैचोटि यहाँ राखिदिएको।
ए ल।
साग यसमा एउटा साग हाल्नु ल्याइदिनु पर्यो।
अँ, त्यसै गर्ने।
कति चिसो हौ खुट्टा अलिकति चिसो न चिसो भयो। म अस्ति तिहारको नि आमा कति ठुल्ठुलो भालेको पोथीहरूको केलाउनु नपाएर बिहानको पनि त्यस्तै गनाएर अनि बेलुकाको पनि सबै उसिनेर दिनु पऱ्यो नि हौ मैले।
मिठो हुन्छ नि।
कसले गर्ने गर्दा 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 मेरो पिठ्युँ दुखेर हैरान भयो मरोस् भने अनि केलाउनु नसकेर छोडिदिएको म त। अनि
थोरैवटा थिएन अनि 15-20वटा थियो तिहारमा त तपाईँहरूको।
एक कन्टिन्यू भयो बिचराको दाजुहरूको। ए म आफू चाहिँ हेर्न नसक्ने, सानो भए पनि खड्डिलो नि।
अँ, खड्डिलो।
1 किलो 300 ग्राम थियो अनि।
खड्डिलो क्या।
यो साग पनि यहीँ हाल्नु यसमा।
अँ, साग त्यहाँ हाल्छु। मासु नै हो। ल, लोकल कुखुरा नि बनाइसक्यो है साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ होइन, लोकल कुखुराको लागि चाहिँ यो धनियाँ रहेको छ, अनि त्यहाँदेखि यो टमाटर रहेको छ, अनि यो चाहिँ प्याज रहेको छ, अनि त्यहाँदेखि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ डल्लै के अरे लसुन रहेको छ डल्लै होइन, मलाई डल्लै हालेको पनि मनपर्छ। अनि यहाँनिर रहेको छ तेजपत्ता होइन। अब यतिको साथमा अनि त्यहाँदेखि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ छ अदुवा र लसुनको पेस्ट होइन। अनि यतिमा चाहिँ म साथीहरू आज लोकल कुखुराको मासु चाहिँ बनाउन गइरहेको छु। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो कराई चाहिँ खारिसकेको छ साथीहरू। अब यसमा चाहिँ म तेल लाउँदैछु है त। ल, तेल यति लाएँ, साह्रो धेरै पनि लाउनु हुँदैन, खारिन दिनुपर्छ। चाहिँ मजाले खारिसक्यो। अब यसमा म ज्वानो फुलाउँछु है त। तेल लगाइसकेको छु।
यहाँ चाहिँ देख्नुहुन्छ साथीहरू हैन, मैले अचारको लागि चाहिँ धनियाँ अनि त्यहाँदेखि आलु अनि त्यहाँदेखि प्याज अनि खोर्सानी, नुन, अमिलो चाहिँ मैले हालिसकेको छु हैन। अनि यसलाई चाहिँ अब म मुस्छु है त साथीहरू, अनि मुसेर म अचार बनाउँछु। अब यसमा चाहिँ तेल पनि लाउनुपर्छ है त साथीहरू, तोरीको तेल। देख्न सक्नुहुन्छ मैले तोरीको तेल पनि लगाइसकेको छु हैन। अब यसलाई म मुसिदिन्छु, यो चाहिँ एकदम मिठो हुन्छ है। ल मेरो अचार रेडी भयो। ल देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ कुखुराको, लोकल कुखुराको सुप पनि रेडी भइसकेको छ। अब म जाडोमा तातो तातो मुकबाङ गर्न लागिरहेको छु है त साथीहरू। र अब मुकबाङ चाहिँ नेक्स्ट भिडियोमा आउँछ साथीहरू हैन। र आज चाहिँ यति पकाएको सम्म मात्रै। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु हैन। भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै। See you, bye bye, take care.